जसले काम गर्छ खुलेर सम्मान गर्छ सुनिल केसी।
भनेपछि राम्रोको लागि तपाईँ सधैँ अगाडि।
म जहिले पनि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छु।
प्रदेश सरकारको प्रतिनिधि हुन्छ, तर धेरैले चाहिँ नि नगरपालिकाको सांसद हो कि क्या भन्न थालिसके यहाँनिर।
नगरपालिकामा मेयर साहब हुनुहुन्छ, यी नगरपालिकाहरू कर्मचारी हुनुहुन्छ, सबै कुरा हुनुहुन्छ। हामीले जहिले पनि सम्मान गर्ने भनेको कामलाई हो, जहिले पनि म ती कामलाई सम्मान गर्ने मान्छे।
हो।
मलाई मेरो गुरुले, मेरो बुवा आमाले दिएको शिक्षा त्यही हो। यहाँका जनता जति सबैले पनि मलाई त्यही भन्नुभएको छ, जसले काम गर्नुहुन्छ उहाँलाई सम्मान गर्नुहोस् है भन्नुभएको छ। अब मैले जनता विरुद्ध जान सक्छु त? जसले काम गरेको छ उसलाई सम्मान गर्ने हो, सपोर्ट दिने हो, साथ दिने हो, खटिने हो, आफै लाग्ने हो। हामी यहाँ बस्यो भने धेरै कुराहरू अरू सहजीकरण हुन्छ। यहाँ ट्राफिक बसौँ, त्यहाँ त्यसरी बसौँ, यो गाडीको लागि मिलाइरहेका छौँ, आफै खटमा फिल्डमा खटिरहेका छौँ, दिन रात नभनिकन लागिरहेका छौँ। रातभरि तपाईँको रातभरि आँखा झिमिको नगरिकन दुई चारवटा मिडियाले खिच्नु त रातभरि आँखा झिमिको नगरिकन पिच बाटो गरेर बसेको छ भनेपछि हाम्रो जवाब भनेको काम हो क्या। हामीलाई जवाबले कामले जवाब दिने हो। अब को कोले के के भन्छन्, को के भन्छन् तिनलाई छोडिदिनुहोस्। म मेयर साहबलाई खुलेर प्रशंसा र खुलेर सपोर्ट साथ गर्ने मान्छे हो, त्यो म लुकाएर कुरा गर्ने मान्छे होइन।
होइन, तपाईँको
म कानाखुसी गर्ने, त्यो होटलमा जाने एउटा कुरा गर्ने, बाटामा जाने एउटालाई अङ्गालो मार्ने, म त्यो कानाखुसी गर्ने टाइपको मान्छे होइन। जसले काम गर्छ खुलेर सम्मान गर्छ सुनिल केसी।
भनेपछि राम्रोको लागि तपाईँ सधैँ अगाडि।
म जहिले पनि सबैभन्दा अगाडि फ्रन्ट लाइनमा हुन्छु।
गैरगाउँ ओह्रालो मन्दिरमा शक्तिविनायक।
ए हजुर, भनेपछि तपाईँ मेयर साहबको छिमेकी होइन त?
हजुर, छिमेकी पनि हो। अनि यो उहाँकै मन्दिर, उहाँको टोलको मन्दिरमा हामी संरक्षण गरेर बसिरहेको हजुर।
ए संरक्षण गरिराख्नु भएको छ। अहिले यहाँ काम अस्ति बस्ती डुबान भयो भनेर हिजो मात्र न्युज देखाएको थियौँ हामीले होइन, बालेन शाहको टोल डुब्दैछ भनेर देखाएको थियौँ।
हो,
अहिले त काम धमाधम भइरहेको छ नि।
काम धमाधम भइरहेछ। उहाँले यो जस्तो मैले अब पहिला देखेको अनुसार 6-7 दिनसम्म उहाँलाई एकदम बन्दी घेरामा पनि बनाइयो होइन। अब पुलिसहरूलाई, उहाँको सुरक्षाकर्मीहरूलाई पनि एकदमसँगले कुटपिट गरेर एकदम गाह्रो बनाइयो।
हो
तैपनि उहाँलाई चाहिँ उहाँको दिमागमा कस्तो छ भने मलाई जे गरे पनि मैले आफ्नो काम गर्नुपर्छ भन्ने उहाँको दिमागमा छ।
हजुर हजुर,
उहाँले गरी पनि राख्नु भएको छ। उहाँलाई जति के कहाँ के गरे पनि उहाँलाई मतलब हुँदैन कि म आफ्नो काम गर्छु। सबैको माया गर्नुहुन्छ, सबै यो जनताको माया गर्नुपर्छ, जनतालाई राम्रो गर्नुपर्छ भन्ने उहाँको दिमागमा छ। त्यही भएर गरिराख्नु भएको छ।
हजुर।
नत्र भने पहिला एकदम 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 आशीर्वाद दिनुभएको छ।
भनेपछि भगवान्ले उहाँलाई आशीर्वाद दिनुभएको छ तपाईँहरू मन्दिरमा पूजा गर्ने भगवान्ले।
पहिला उहाँलाई मेयर हुनुभन्दा जस्तै अब उहाँले चुनाव हुनुभन्दा अगाडि उहाँको बुवा आमाले हामी कहाँ आएर भन्नु पनि भएको थियो, मेरो छोरा उठ्न खोज्दैछ अनि यो अलि राम्रोसँग पूजाआजा गरेर आशीर्वाद दिनुहोस् है गुरु भनेर। उहाँहरू फेरि एकदम भगवान् मान्ने क्या, उहाँको बुवाहरू असाध्यै भगवान् मान्ने।
हो हो हो,
अनि भन्नुभएको थियो हस् भइहाल्छ नि भने। हामी पहिलेदेखि चिनाजानी भएको हो, अहिले मात्रै होइन।
हजुर हजुर,
मेरो अब छिमेकीको नाताले मात्रै मैले सपोर्ट गरेको होइन। उहाँको घर उता जनकपुर, अब हामी त यताको पऱ्यौँ होइन, हामी सिन्धुपाल्चोकको पऱ्यौँ, त्यो छिमेकीको नाता छैन नि हामीसँग।
हो हो,
तर पनि उहाँको त्यो काम गराई, उहाँको त्यो शालीनता होइन, त्यही हिसाबले गर्दा हामीले चाहिँ राम्रो भन्नुपर्छ।
हो हो,
राम्रोलाई राम्रो भन्ने, नराम्रो नराम्रो भन्ने त हो हाम्रो काम त होइन।
हजुर हजुर हजुर,
होइन, यो त अब नियमित प्रक्रिया पनि हो।
हो
यस्ता विपदका कुराहरू देख्यो भने अब सोधीखोजी गर्ने कुरा आउँदैन। जानकारी प्राप्त हुनसाथ हामीले त्यसको सोल्युसन निकाल्छौँ।
हजुर। अब अहिले चाहिँ यो बर्खाको समय धेरै बाढीले वितण्डा मचाएको छ, धेरै ठाउँमा उद्धार गर्नु भइरहेको छ। तपाईँलाई कसरी सम्पर्क गर्ने, केही समस्या पऱ्यो भने जनताले, महानगरवासीले कसरी सम्पर्क गर्न सक्छन् हजुरहरूलाई?
हाम्रो हटलाइन छ, हटलाइनमा खबर गर्न सक्नुहुन्छ। सभागृहमा एउटा छ, हाम्रो एउटा महानगर प्रहरी बलमा छ, त्यहाँ यहाँहरूले सम्पर्क गर्नुभयो भने हामीले कुनै पनि समय यहाँहरूले सेवा पाउनुहुन्छ।
अहिले जस्तो विपद व्यवस्थापन तपाईँले कमान गरिराख्दाखेरि हिजो चाहिँ नि अब बाढीको डुबान पनि भएको, त्यहाँ कसरी उद्धार गर्नुभयो, कतिजना उद्धार गर्नुभयो हिजोको?
हिजो विभिन्न ठाउँमा सुन्दरी घाटमा हामीले 5जना गरेका छौँ महानगर प्रहरी बलको नेतृत्वमा।
हजुर,
एउटा हामीले विष्णुमतीमा गऱ्यौँ। त्यसै गरी अन्य 25-30 जनाको हिजो हामीले उद्धार गरेका छौँ।
चाहे पार्टीले कारवाही गरोस्, चाहे चाहिँ कसैले कारवाही गरोस्।
कारवाहीको कुरा छोडिदिनुहोस् न। मैले तपाईँलाई अघि भने पार्टीभन्दा माथि देश र जनता छ।
हो
देश र जनताको लागि काम गर्दाखेरि मैले कुनै सजाय भोग्नु छ भने ठिक छ नि, हाँसी हाँसी सजाय भोग्न तयार छु नि। मैले भ्रष्टाचार गरेको हुनु पऱ्यो कि अन्य अनियमितता गर्नु हुनु पऱ्यो कि यस्तै खोला छेउछाउको जग्गा सार्वजनिक जग्गा खाएको हुनु पऱ्यो, भ्रष्टाचार दुनियाँ गर्नु पऱ्यो, डुङडुङदी गनाएको हुनु पऱ्यो। म कतै के गनाएको छु र? म त बिहानदेखिबाट फिल्डमा जनतालाई सहजीकरण गर्नको लागि बसेको छु भनेपछि त मेरो उद्देश्य के रहेछ, मेरो सोच के रहेछ, मैले गर्न खोजेको के रहेछ भन्ने कुरा त त्यो त तपाईँहरूको मिडियाले पनि देखाउँछ होला नि त। म काम गर्ने मान्छेलाई तपाईँको दायाँ बायाँ हुन्छ भने ठिक छ, देश र जनता छ, यो देश तपाईँको पनि हो, यो देश सुनिल केसी हो, यो देश 3 करोड नेपाली जनताको हो क्या। अरूको जति अधिकार छ त्यति अधिकार सुनिल केसीको पनि छ।
हो,
म कोहीसँग डराएर हिँड्ने मान्छे होइन। म काम गर्दाखेरि खुलेर कसैले काम गर्ने, कसैले देश र जनताको लागि तपाईँको काम गर्छ भने सुनिल केसीको जहिले पनि सपोर्ट र साथ हुन्छ, खुलेर प्रशंसा गर्छ, खुलेर सपोर्ट गर्छ।
तपाईँले यहाँनिर आफ्नो विचार राख्दै गर्दा, जनतालाई सूचित गर्दै गर्दा उतापट्टिबाट हामीलाई कुरी कुरी गरेको छ नि त सुकुम्बासी।
ठिक छ, अब त्यो त अदालतले निर्णय दिएको छ, अब सरकार पनि एक कदम अगाडि बढ्ला नि त, सरकारले पनि अब त्यो बारेमा त सोच्ला नि त।
हो,
त्यहाँका साँच्चीकै सुकुम्बासीलाई ती सरकारले पनि केही रकम हस्तान्तरण गर्ला, साँच्चीकै सुकुम्बासीलाई सम्बन्धित ठाउँमा पनि लाला, हुकुमवासीलाई त सरकारले पनि हेर्ला, यो त सरकार त हुनु पर्यो नि त।
हो,
सरकारले के गर्छ कसो गर्छ भनेर हामी पनि वेट एन्ड वाच, हामी पनि हेरिरहेछौँ, कुरिरहेछौँ। त्यसैले गर्दाखेरि यो एक्लैले होइन, यो सामाजिक काम सामाजिक समस्या भएको भएर हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ।
देशमा सरकारभन्दा माथि, अदालतभन्दा माथि सरकार हो यो देशमा।
खै त्यो त त्यही देखियो नि त, त्यो त अब खै उहाँहरू गर्नुहुन्न, अदालतले भनेको निर्णय नै मान्नुहुन्न। अब 24 नम्बरमा तपाईँको त्यो फुटपाथ बनाइरहेको छ, 22 नम्बरमा गएर अड्किन्छ, अदालतले निर्णय दिएको छ, अदालत अनुसार काम हुँदैन भनिसकेपछि त्यो त दृश्यले सबै कुरा देखाउँदैन र मैले बोल्नुपर्छ र?
होइन, सम्माननीय केपी शर्मा ओलीज्यूले धरहरामा चाहिँ नि निःशुल्क पार्किङलाई बन्द गरेर पैसा लिनुपर्छ, त्यो जनतालाई चाहिँ फेरि कर बोकाउनुपर्छ भनेर हिजो भाषण गर्नुभएछ नि।
ए ठिक छ, त्यो भाषण उहाँले के गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। जनताले सहजीकरण हुनुपर्छ। जनताले घन्टाको 25 रुपियाँ 50 रुपियाँ तिर्न सक्ने अवस्थाको जनता छैन, कुनै रोजगार चलेको छैन, कल कारखाना छैन, मान्छेको बिजनेस छैन, होइन?
हो
उहाँले आफैले पनि त्यहाँ बोलिरहेको मैले सुनेको थिएँ, साग बेच्नेदेखि लिएर विभिन्नले त्यहाँ पैसा हाल्नुभयो भनेर पनि भनिरहनु भएको थियो। साग बेच्ने मान्छेले अब धर्रा चढ्नको लागि 50-60 रुपियाँ घन्टाको तपाईँको तिरेर त्यो धर्रा चढ्न सक्ने अवस्था छैन।
हो,
हामीले गरिबलाई पनि हेर्नुपर्छ। हाम्रो उद्देश्य भनेको सबै जनताको लागि, जनताको कुरा के छ, जनताले के खोजिरहेका छन्, जनताका समस्या के छ, हामीले त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ। त्यसैले गर्दाखेरि त्यहाँ
होइन, त्यहाँको निःशुल्क पार्किङ हटाएर पार्किङ चाहिँ नि माफियाहरूलाई सुम्पिने पो हो कि भनेर जनताले चाहिँ
अब त्यो त न्यु रोडमा 3 लाइन पार्किङ हुँदाखेरि देख्नुभयो भने तपाईँले न्यु रोड गुगलमा खोल्नुहोस् त, ठ्याक्कै अगाडिको तीन लाइन पार्किङ आइहाल्छ गुगलमा खोल्ने बित्तिकै अहिले पनि।
हो हो,
भनिसकेपछि त्यहाँ जनतालाई सहजीकरण गर्नु पर्यो, जनतालाई सेवा सुविधा दिनु पर्यो भनेर भन्दाखेरि अब हामीलाई रोकटोक गर्न खोजिन्छ भने त्यो त दुधको दुध पानीको पानी त जनताले छुट्याइहाल्छ नि। जनता जनार्दन भने
पार्किङ माफियाहरू सलबलायो भन्छ नि त नुरोमा।
त्यो सलबलाउँदै गर्छन्, हामी पनि हेरिरहेका छौँ, हामी पनि चुप लागेर बसेका छैनौँ।
तपाईँहरू भिड्न तयार जनताको लागि।
हामी भिड्न भनेर सुन्नुहोस्, हामी झगडा गर्ने होइन, हामी हिंसा बन्दुक बारुद मन पराउँदैनौँ, हामी सामाजिक काम गरेर क्रान्ति लिएर आउँछौँ, सामाजिक काम गरेर क्रान्ति लिएर आउँछौँ।
सामाजिक काम सबै एकै ठाउँ।
बुझ्नुभयो? जहाँ समस्या त्यहाँ उपस्थिति हुन्छ, जनताको मन जित्छ, जनताको दुःखमा गएर उपस्थिति हुन्छ। हिजो पनि त्यही बोलेर आएका थियौँ, आज पनि त्यही गरिरहेका छौँ, भोलि पनि त्यही गर्छौँ। भोलि भए पनि नभए पनि जहिले पनि जनतालाई शिर उपर राखेर हामी काम गरेर अगाडि बढ्नेछौँ।
हस् हस्
हस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार नमस्कार।
यहाँ सबैलाई रोक्ने जस्तो लाग्यो,
बालेन शाहको घरै अगाडि हो नि त यो?
घर त यतै हो।
ठ्याक्कै
त्यो कुरा चुप लागेर बस्छु भने सक्नु।
ए काट्छ है खुट्टा काट्छ।
त्यसले फेरि जान्छ जान्छ। হয় नभाँच्नु, धेरै नभाँच्नु।
ए यहाँ घुमाउने लाइन।
उल्टो पऱ्यो, उल्टो पऱ्यो।
यो कहिले भत्किएको?
3-4 दिन एक हप्ता भयो होला हजुर।
एक हप्ता भयो है। बाढी आएर भत्किएको होइन?
बाढी आएर भत्कियो चाहिँ अब के आएर भत्कियो, राति सुतिहाल्छु म होइन।
ए तपाईँ घर यहीँ नजिकै हो?
कहाँ घर छ मेरो छैन, म त बस्तीमा बस्ने हो।
ए यहाँ बस्ती छ नि त, यहाँ बस्ने हुनुहुन्छ।
अँ
ए अब यो सुतेको बेलामा कतिखेर आएर भत्कायो थाहै छैन।
भत्कायो कि भत्क्यो कसैलाई थाहा नै भएन। राति त म सुतिहाल्छु, उठेर हिँड्दिनँ।
यहाँनिर पुगेन, राति ल्याएर भर्छ।
अहिले त धेरै शीतल नि।
जस्ताको भए पनि यहाँनिर चाहिँ डाउनमा गरे कि के गरे के गरे
होइन, त्यो अलि खाल्टो भएर।
अलि तल भयो यता।
हो। काम चाहिँ कोदार्ला कोदार्ला माटोले पुगेन नि होइन।